तपाईको गोरु धपाउने लौरो के हो? जय मसीह। आज बिहीबार जुन 28 तारिक असार 14 गते। आजको वचनको खण्ड रहेको छ न्यायकर्ताहरू ३ः३१ पद, जसमा लेखिएको छ, शमगरले 600 पलिश्तीहरूलाई गोरु धपाउने लौरोले मारे, तिनले पनि इस्राएललाई रक्षा गरे। इस्राएलीहरूले परमेश्वरको आज्ञा पालन नगरेको कारण उनीहरू पलिश्तीहरूको दासत्वमा परे, जसले उनीहरूलाई डर र धम्कीद्वारा शासन गरे। तर शमगरले डराउन इन्कार गरे। उनले यथास्थितिलाई बिथोल्ने निर्णय गरे र उनले त्यो काम एउटा गोरु धपाउने लौरोले गरे। किसानहरूले जनावरहरूलाई धपाउन प्रयोग गर्ने एक लामो छडीले। उनले गर्न नसक्ने कुराद्वारा आफूले गर्न सक्ने कामलाई रोकिन दिएनन्। आखिर परमेश्वर साथमा हुनुभयो भने एकजना व्यक्ति पनि बहुमत बन्छ र यदि परमेश्वर तपाईको पक्षमा हुनुहुन्छ भने तपाईको विरुद्धमा के हुन सक्छ र? तपाईले रोमी ८ः३१ पद पढ्नुहोस्। त्यसकारण शमगरले आफ्नो गोरु धपाउने लौरो लिए र 600 पलिश्ती सेनामाथि आक्रमण गरे। उनले आफ्नो कामचलाउ हतियार खेलाउन सुरु नगर्दासम्म सायद शत्रुले त्यसको गिल्ला गर्दै हाँस्योहोला। त्यसपछि उनका आँखाहरूमा भएको क्रोधले तिनीहरूको हृदयमा त्रास उत्पन्न गर्यो। साहसले तपाईको परिस्थिति अनुकूल नभएसम्म वा योजना पूरा नबनेसम्म, मानिसहरूको विचार तपाईको पक्षमा नफर्केसम्म पर्खिबस्दैन। साहसले केवल एउटा कुराको प्रतीक्षा गर्छ, परमेश्वरको अनुमतिको संकेत। अनि जब परमेश्वरले त्यो अनुमति दिनुहुन्छ तब सक्दो बल लगाएर अघि बढ्नुपर्छ, कुनै प्रश्न वा शङ्का उपशङ्का बिना। परमेश्वरले जे जस्तो गोरु धपाउने लौरो दिनुभएको छ, अब त्यही प्रयोग गरेर समस्या समाधानतर्फ लाग्ने समय भएको छ। परमेश्वरले तपाईलाई जहाँ राख्नु भएको छ त्यहाँ नुन र ज्योति बनेर अन्धकारका सेनामाथि सक्दो आक्रमण गर्ने समय हो। यो समस्या औँलाउने काम मात्रै भन्दा बढी हो। यो त समाधानको भाग बन्न आफैलाई समर्पित गर्ने बारेमा हो। यो ख्रिस्टको लागि हृदय दिने कुरा भन्दा बढी हो। यो त कदम चाल्ने निर्णय गर्ने अनि उहाँका हात र खुट्टा बन्ने काम हो। तपाईले अरूलाई बढी योग्य ठान्नु भएको कारण आफू चाहिँ चुपचाप बस्नुको सट्टा यो परमेश्वरले तपाईलाई जे दिनुभएको छ त्यो प्रयोग गर्नुहोस् र त्यसलाई आशिष दिनुहुने उहाँलाई बिन्ती गर्नुहोस्। एउटा गीतले भने झैँ परमेश्वर संलग्न हुनुभएपछि थोरै पनि धेरै बन्छ। आमेन। परमेश्वरले तपाईहरूलाई धेरै आशिष दिउन्। जय मसीह।